नमस्कार साथीहरू, स्वागत छ द ज्ञान कर्नरमा। तपाईँ कहिल्यै सोच्नु भएको छ, अबको 10 वर्षपछि तपाईँ जाने सरकारी अफिसको अधिकृत पदको कुर्सीमा रोबोट बसिरहेको छ? घन्टौँ लाइन लागेर गर्ने काम अटोमेटिक मेसिनले एक मिनेटमै गरिदिन्छ। सात आठवटा कोठा घुमाउने कर्मचारीहरूको काम एआईले 5 मिनेटमै गरिरहेको छ। मानौ कि अफिसमा कर्मचारीको आवश्यकता नै छैन। प्रविधिको विकास हुने क्रममा यो असम्भव भने पक्कै छैन। आज हामी एकदमै महत्त्वपूर्ण र भविष्यमा असर पार्ने विषयमा कुरा गर्दैछौँ। अबको 10 वर्षपछि नेपालमा सरकारी जागिरको हालत के हुने हो? के आर्टिफिसियल इन्टेलिजेन्स र अटोमेसनले तपाईँको जागिर लिने हो त? वर्ल्ड ब्याङ्क, युएनडिपी र अन्य अन्तर्राष्ट्रिय निकायहरूले के चेतावनी दिएका छन्? आउनुहोस्, सबै कुरा एक एक गर्दै केलाउँदै जाउँ प्रमाणसहित। एआई र अटोमेसन के हो? आर्टिफिसियल इन्टेलिजेन्स एआई भनेको कम्प्युटरलाई मानव जस्तो सोच्न र निर्णय गर्न सक्ने क्षमता बनाउनु हो। अटोमेसन भनेको दोहोरिने कामहरूलाई मेसिन वा सफ्टवेयर मार्फत स्वचालित बनाउने प्रक्रिया हो। नेपालमा डिजिटलाइजेसनको गति तीव्र भइसकेको छ। ई गभर्नेन्स, नागरिक एप, डिजिटल राजस्व प्रणाली सबै प्राविधिक विकासको उदाहरण हुन्। युएनडिपीको 2023को Digital Disruption in Developing Countries report अनुसार सन् 2035सम्म नेपालमा सरकारी सेवामा करिब 30% कामहरूमा डिजिटल स्वचालनको असर पर्नेछ। ब्याङ्किङ, स्वास्थ्य, शिक्षा, कृषि, IT, सरकारी सेवा आदिमा एआईको प्रयोग बढ्दैछ। सरकारले पनि डिजिटल नेपाल आन्तरिक रोजगारी प्रवर्धन दशक 2025-35 घोषणा गरिसकेको छ। कुन कुन सरकारी जागिरहरू जोखिममा छन् त? वर्ल्ड ब्याङ्कको 2020को रिपोर्ट्स अनुसार "The repetitive clerical jobs in government office will be among the first to be affected by AI and automation in South Asia." अर्थात् सरकारी कार्यालयमा बारम्बार दोहोरिने र म्यानुअल प्रक्रियामा आधारित जागिरहरू, जस्तै डेटा एन्ट्री, फाइलिङ, सामान्य लेखा काम आदि सबैभन्दा पहिले एआई र अटोमेसनद्वारा प्रतिस्थापित हुने सम्भावना छ। नेपालमा जोखिममा पर्ने सरकारी जागिरहरू: लेखा सहायक, कर अधिकृत, सामान्य प्रशासन शाखा कर्मचारी, data entry filing, custom declaration staff, driver, peon, helper वर्गका जागिरहरू अटोमेसनसँगै आवश्यकता घट्दैछ। नेपाल सरकार आफैले हालैको 2080-81को ई गभर्नेन्स रणनीतिमा पनि लेखेको छ, "Automation and AI based decision making will be piloted in revenue, customs and citizen services." अर्थात् राजस्व, भन्सार र नागरिक सेवाहरूमा कृत्रिम बुद्धिमत्ता एआई र स्वचालित प्रणाली प्रयोग गरेर निर्णय लिन मिल्ने व्यवस्था सुरुमा परीक्षणका रूपमा लागू गरिनेछ र भविष्यमा यसको सफलतापछि पूर्ण रूपमा विस्तार गरिने सम्भावना छ। कुन कुन जागिरहरू सुरक्षित छन् त? सबै जागिरहरू गुम्ने होइन। केही सरकारी क्षेत्रहरू भने अटोमेसन प्रुफ छन्, किनभने मानिसहरूको निर्णय, सहानुभूति र नेतृत्व चाहिने क्षेत्रहरू सुरक्षित छन्, जस्तै शिक्षक, शिक्षा निरीक्षक, स्वास्थ्य सेवाकर्मी, प्रशासनिक निर्णयकर्ता, सेक्युरिटी फोर्सेस, नेपाल प्रहरी, सशस्त्र प्रहरी सेना आदि। 2022को आइएलओ स्टडीमा पनि देखाइएको छ, "The soft skill and decision based jobs are less likely to be replaced in the next decade." अर्थात् नेतृत्व, सञ्चार, सहानुभूति र निर्णय लिनुपर्ने सिपहरू आवश्यक पर्ने जागिरहरू भविष्यमा एआई र अटोमेसनले सजिलैसँग लिन सक्दैन। त्यसो भए अब के गर्ने त? यदि तपाईँ अहिले लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने निम्न कुरामा ध्यान दिनुहोस्। डिजिटल स्किल सिक्नुहोस्। वर्ड, एक्सल मात्र होइन, पाइथन, आर, एसक्युएल, एआई बेसिक पनि सिक्नुहोस्। पोलिसी मेकिङ र लिडरसिप स्किल बढाउनुहोस्। तपाईँ निर्णय लिने ठाउँमा पुग्नुहोस्। सफ्ट स्किल र इमोसनल इन्टेलिजेन्समा काम गर्नुहोस्, जुन एआईले पनि गर्न सक्दैन। म्याकिन्सी ग्लोबल इन्स्टिच्युटले लेखेको छ, "The future of the job will be hybrid, human using AI, not competing against it." अर्थात् आगामी दिनहरूमा मानिसहरूले कृत्रिम बुद्धिमत्ता एआईलाई सहयोगी उपकरणको रूपमा प्रयोग गरेर काम गर्नेछन्। एआईसँग जागिर खोस्ने प्रतिस्पर्धा होइन। यो सहयोगात्मक सम्बन्ध हुनेछ, जहाँ एआई प्लस मानवीय बुद्धि मिलेर काम गर्नेछन्।
साथीहरू, अबको 10 वर्षपछि सरकारी जागिरको भविष्य कस्तो हुन्छ भन्ने कुरा तपाईँको आजको तयारीमा निर्भर गर्छ। एआई र अटोमेसन आउँदैछ, तपाईँ तयार हुनुहोस्। कमेन्टमा लेख्नुहोस्, तपाईँ कुन क्षेत्रको सरकारी जागिरे बन्न चाहनुहुन्छ र के तपाईँ एआई प्रुफ बनिरहेको हुनुहुन्छ त? भिडियो मन पर्यो भने लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को गहिरो र रिसर्चमा आधारित भिडियो लिएर चाँडै आउनेछौँ। धन्यवाद।